35 वर्षपछि एकाएक नेपाली राजनीतिमा आएका नवराज सुवेदीका बारेमा अहिले चर्चा चुलिएको छ। राज संस्था पक्षधर शक्तिहरूले सोमबार राजा फर्काउन भन्दै काठमाडौँमा संयुक्त जनआन्दोलन समितिको घोषणा गरेका छन्। घोषणा भएको समितिको कमान्डर बनेका छन् 86 वर्षमा हिँडिरहेका नवराज सुवेदी। 30 वर्षे पञ्चायतकालमा 22 वर्ष लगातार राजाका विश्वासपात्र भएर बसेका सुवेदी 2046 सालमा नेपालमा प्रजातन्त्र स्थापनासँगै गुमनाम भएका थिए। 2058 सालको राजदरबार हत्याकाण्ड होस् या राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते कु गरेपछि होस्, उनी कतै देखिएनन्। नेपालमा राजतन्त्रको अन्त्य हुने बखत समेत उनको आवश्यकता दरबारलाई परेन। तर अनायासै पूर्व राजा ज्ञानेन्द्रलाई दरबार फर्कने इच्छा जागेपछि पर्दामा आएका नवराजले के अब 22 वर्षसम्म पञ्चायतमा आर्जेको बलले राजतन्त्र फर्काउन सक्लान् त? यो प्रश्न अनुत्तरित छ। यद्यपि उमेरले नेटो काट्न लागेका नवराज पूर्व राजा ज्ञानेन्द्रको रोजाइमा परेका छन्। हुन त पूर्व राजा ज्ञानेन्द्र र सुवेदीको सम्बन्धलाई हेर्ने हो भने विगतदेखि नै सुमधुर थिएन। सुवेदीले आफ्नो आत्मकथा पुस्तकमा नै पूर्व राजालाई सङ्गीन आरोप लगाएका छन्। तर लिखित रूपमा नै आफ्ना विरुद्ध लाग्ने सुवेदी नै किन पूर्व राजाको रोजाइमा परे भन्ने प्रश्नको उत्तर चाहिँ ज्ञानेन्द्र शाहसँगै हुनुपर्छ। राजतन्त्र फर्काउनका लागि कमान्डर सहितको आन्दोलनकै खाका सार्वजनिक भइरहँदा राजतन्त्रका लागि अहिलेसम्म बनेको बाटो नै भत्किँदै गएको विश्लेषण हुन थालेको छ। पूर्व राजाको रोजाइमा सुवेदी परेसँगै नेपालमा राजतन्त्र फर्किहाल्छ भन्दै सडक र सदनमा सबैभन्दा ठूलो आवाज निकाल्ने राप्रपा र राप्रपा नेपालका अध्यक्षहरू नै बेखुस देखिएका छन्। राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समितिको सदस्य सचिवमा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र रहेका छन्। समितिमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि छन्। सुवेदीले सोमबार नै राप्रपाको साधारण सदस्यता समेत त्याग गरेको बताएका छन्। सुवेदी अघि सार्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहकै प्रत्यक्ष चासो देखिन्छ। ज्ञानेन्द्रको इच्छा पूर्ति गरिदिन राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रमुख भूमिका खेलेको बताइन्छ। यसबाट राप्रपा अध्यक्ष सहितको ठूलो पंक्ति झस्किएको छ। 2020 को दशकदेखि नै नेपाली राजनीतिमा उदाएका नवराज पञ्चायत कालखण्डमा तत्कालीन राजाका विश्वासपात्र थिए। राजाले 2024 सालमा सुवेदीलाई सहायक मन्त्री मनोनित गरेका थिए। एक वर्ष पुग्न नपाउँदै उद्योग मन्त्रीमा बढुवा भएका सुवेदी 2038 सालमा रामेछापबाट राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका थिए। 2038 साल सुवेदी गृह तथा पञ्चायत मन्त्री बन्न सफल भए। 2043 सालको निर्वाचनपछि उनी राष्ट्रिय पञ्चायतका अध्यक्ष चुनिएका थिए। त्यसपछि सुवेदी पञ्चायत नीति तथा जाँचबुझ समितिको अध्यक्ष मनोनित भएका थिए। 78 वर्ष पुग्न लागेका पूर्व राजा ज्ञानेन्द्रलाई तेस्रो पटक नेपालको राजा बनाउनका लागि सुवेदीलाई कमान्डर तोकेर गठित संयुक्त जनआन्दोलन समितिले चारवटा मुद्दाहरू अघि सारेको छ। पहिलो, संवैधानिक राज संस्थाको पुनर्स्थापना। दोस्रो, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना। तेस्रो, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र अन्तिम सुशासन। राज संस्था फर्काउने आन्दोलनका कमान्डर सुवेदीले आत्मकथामा ज्ञानेन्द्र शाह र पञ्चायतबारे लेखेका प्रसङ्गहरू यतिबेला बाहिर आइरहेका छन्। सुवेदीले किताबमा उल्लेख गरेको पहिलो प्रसङ्ग पूर्व राजा ज्ञानेन्द्र शाहका बारेको हो। सुवेदी 2025 सालमा उद्योग वाणिज्य मन्त्री भएको बेला राजा महेन्द्र थिए, प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। त्यो बेला ज्ञानेन्द्र शाहले उद्यमीहरूले लगानी गरेर खोलेका निजी उद्योगहरूमा बिना लगानी आफ्नो हिस्सा खोज्ने, दुःख दिने गरेको प्रसङ्ग सुवेदीले आफ्नो आत्मकथामा सविस्तारमा चर्चा गरेका छन्। श्री 5 अधिराज कुमार हिमालय, वसुन्धरा र श्री 5 अधिराज कुमारी हेलेन तिनैजना व्यापारमा हुँदा उहाँहरूबाट बारम्बार दबाव आउँथ्यो। पछि श्री 5 अधिराज कुमार ज्ञानेन्द्र पनि थप होइबक्स्यो। राजा केही पनि नदे भन्ने तर उहाँहरूलाई पूर्ण सहुलियत चाहिने सुवेदीले लेखेका छन्। महँगा घडी उत्पादन गर्ने विश्व प्रसिद्ध ओमेगा नेपालमा फ्याक्ट्री खोल्न चाहन्थ्यो। यहाँ बनेका घडी विदेश निर्यात गर्ने उसको योजना थियो। वासिङटनबाट फर्किँदा म वेश बहादुरजी र डाक्टर पुष्करनाथ पन्थ तीनजनाले ओमेगा फ्याक्ट्री हेऱ्यौँ र नेपालमा पनि खोल्ने बारे कुरा पनि गर्यौँ। उनले किताबमा यसको प्रसङ्ग राखेका छन्। त्यतिबेला ओमेगाले नेपालमा फ्याक्ट्री खोल्ने तर कसैसँग पनि साझेदारी नगर्ने, हिस्सेदारी पनि नदिने शर्त राखेको सुवेदीले बताएका छन्। उनीहरूको एउटै मात्र शर्त, हामी सरकार या प्राइभेट कसैसँग पनि साझेदारीमा काम गर्दैनौँ भन्ने थियो। यो शर्त मन्जुर हुन्छ भने एक वर्षभित्र फ्याक्ट्री चालू गर्छौँ भन्ने उनीहरूको भनाइ थियो। तर ज्ञानेन्द्र शाहकै कारण त्यो कम्पनी नेपालमा नआएको उनले पुस्तकमा लेखेका छन्। काठमाडौँ आएपछि अधिराज कुमार ज्ञानेन्द्रलाई त्यसमा आधा सेयर अंश चाहियो, जुन कुरा मैले ठाडै इन्कार गरे। यसै कारण नेपालमा ओमेगा पनि आउन सकेन, उनले लेखेका छन्। त्यही बेलादेखि ज्ञानेन्द्रसँग आफ्नो सम्बन्ध बिग्रिएको उनैले लेखेका थिए।
86 वर्षका वयोवृद्ध पञ्च अघि सारेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाहरू क्रुद्ध बनेका हुन्। सुवेदीलाई कमान्डर तोकेर बनाइएको निर्देशक समितिमा लिङ्गदेन र थापाले त बस्न अस्वीकार नै गरिसकेको समाचार बाहिर आएको छ। यसैगरी राप्रपाको मूलधार त्यागेर एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियान चलाइरहेका किशोर बहादुर विष्टले आफू राज संस्था पुनर्स्थापना गर्न गठित समितिमा नबस्ने बताएका छन्। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराजले पनि आफूलाई खबर नै नगरी सल्लाहकारमा राखेकोमा असन्तुष्टि जनाएका छन्। जन्मन नपाउँदै आन्तरिक विवादको भुमरीमा फसेको यो राजतन्त्र बोक्ने आन्दोलनले कस्तो परिणाम ल्याउला अनि कुन रूपको आन्दोलन अघि बढ्ला, यसका लागि चाहिँ प्रतीक्षा नै गर्नुपर्नेछ।